अहिले चाहिँ विभिन्न फेसबुक पेजहरूले केपी शर्मा ओलीको सन्देश चाहिँ पोस्ट गरिरहेका छन्। केपी ओली जो अहिले चाहिँ सेनाको अड्डामा चाहिँ सुरक्षित रहेका छन् र यस्तो बेलामा केपी ओलीको सन्देश आउनु जुन चाहिँ पश्चाताप जस्ता कुराहरू गरिरहेका छन्, यो सबै झुटो हो भनेर हामीले बुझ्नुपर्छ। यिनीहरू अहिले पश्चाताप गर्नु र यस्तो बेलामा सन्देश दिनु भनेको यिनीहरूले चाहिँ अन्तरिम सरकार बन्न लागेको छ त्यसलाई चाहिँ प्रभावित गर्नु हो। यसले गर्दा अन्तरिम सरकार बन्नमा निकै प्रभाव पर्न सक्छ र यसले गर्दा उनीहरूलाई समर्थन गर्ने जो व्यक्तिहरू अझै पनि बाहिर लुकेर बसिरहेका छन् उनीहरूलाई अझ चाहिँ बल पुग्नेछ। त्यसैले हामीले ध्यान दिनुपर्छ कि यस्ता सन्देशहरू, यस्ता व्यक्तिहरू जो चाहिँ आफै भ्रष्ट छन्, भ्रष्टाचारमा लिप्त छन्, यिनीहरूको कुरा हामीले सुन्नु छैन। यसभन्दा अगाडि काङ्ग्रेसले पनि दुईजना महामन्त्रीले सन्देश जारी गरेका थिए। यिनीहरू अहिले चाहिँ इन्फ्लुएन्स गर्न खोज्दैछ यो अहिले बन्न लागेको अन्तरिम सरकारले। यदि यिनीहरूको कुरा यदि हामीले मान्न थाल्यौँ भने, हल्का पनि हामीले विश्वास गर्यौँ भने हामी फेरि पनि यिनीहरूको हातमा सरकार दिन लागेको हौ भनेर बुझ्नुपर्छ। त्यसैले सेनासँग पनि मेरो अनुरोध छ कि उनीहरूको सन्देशलाई यसरी अहिलेको अवस्थामा चारैतिर फैलाएर भ्रममा नपार्नुहोला, किनभने यो व्यक्तिहरू दोषी व्यक्तिहरू हुन्, यिनीहरूमाथि कारबाही हुनुपर्छ, यिनीहरूलाई जेल चलान गर्नुपर्छ। यिनीहरूको सन्देश अहिलेको अवस्थामा आउनु भनेको प्रभावित गर्न मात्र हो। यिनीहरू आफ्नो बेगुनाही साबित गर्न सक्दैन। यिनीहरूले अहिले प्रभाव पार्न सक्छ। अहिलेको राजनीतिक अवस्था निकै अस्थिरता रहेको छ। त्यसैले यिनीहरूको सन्देश अहिले चाहिँ केवल प्रभाव पार्नको लागि मात्र हो। त्यसैले यो ठुला व्यक्तिहरू जसले भ्रष्टाचार मात्र गरेका छन्, यिनीहरूको सन्देश अहिले कुनै पनि मूल्य राख्दैन। यिनीहरू केवल प्रभाव पार्नको लागि आफ्नो व्यक्तिहरूलाई यिनीहरूले सन्देश दिनको लागि यस्तो झुटा चाहिँ पश्चाताप गरिरहेका छन्। हिजो लाखौँ व्यक्तिहरूलाई दुःख दिएर, कैयौँ व्यक्तिहरूलाई मारेर आज पश्चाताप गर्नुको कुनै अर्थै छैन। हिजो हामीहरूलाई बोल्न नदिने यिनीहरूले आज चाहिँ हामीलाई भनिरहेका छन् कि तिमीहरूलाई हामीले बोल्न दिएका थियौँ। हिजो सडकमा कति व्यक्तिहरूलाई यिनीहरूले मार्न लगाए, हाम्रो आवाजलाई यिनीहरूले कहिल्यै कतै सुनेन र आज चाहिँ यिनीहरू आफै लुक्नुपर्ने अवस्थामा पनि सन्देश जारी गरिरहेका छन्। किन? प्रभाव पार्नको लागि, इन्फ्लुएन्स गर्नको लागि, आफ्नो कुरा राख्नको लागि। यिनीहरूलाई कुरा राख्ने कुनै अधिकार छैन। लोकतन्त्र भए पनि यिनीहरू भ्रष्टाचारीहरू हुन्। यिनीहरूको आवाजको कुनै अर्थ छैन। यिनीहरूको आवाज हामीले सुन्नु पनि हुँदैन र यिनीहरूको कुराले हामीलाई कुनै प्रभाव पनि पर्नु हुँदैन। विभिन्न जेनजी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि कृपया यिनीहरूको सन्देशलाई अनदेखा गर्नुहोस्। यिनीहरूको सन्देशलाई कति पनि सिरियसली नलिनुहोस्। सकेसम्म यस्ता सन्देशहरूलाई रिपोर्ट गर्दा राम्रो, यिनीहरूको सन्देश नफैलाएको राम्रो। र साझा पेज जस्ता विभिन्न पेजहरू जुन रहेका छन्, जुन चाहिँ यस्ता किसिमका खबरहरू प्रसारित गरिरहेका छन्, सन्देशहरू जारी गरेको, उनीहरूसँग अनुरोध छ कि कृपया यस्तो किसिमको सन्देशहरू नदिनुहोस्, किनभने यस्तो बेलामा यस्तो सन्देश आउनु भनेको अहिले बन्न लागेको अन्तरिम सरकारमा विशेष रूपमा प्रभाव पार्नु हो र बाहिर भएका यिनीहरूको समर्थकहरूलाई झन् उक्साउनु हो। त्यसैले यस्तो अवस्थामा यस्तो सन्देशहरू नआएको ठिक, यिनीहरूको कुरा नसुनेकै ठिक भन्ने मेरो बुझाइ छ। बाँकी तपाईँहरूको धारणा के छ, कृपया सम्पूर्णले आफ्नो धारणाहरू विभिन्न सोसल मिडियामा राख्नुहोला, किनभने अहिले सम्पूर्णको धारणा आउन जरुरी छ। कस्तो सरकार बन्नुपर्छ सबैले चाहिँ आफ्नो विचारहरू राख्न जरुरी छ भन्ने मेरो बुझाइ छ। धन्यवाद।